हाम्रो अहिलेसम्म एक्चुअल लगानी चाहिँ आइसकेको छैन। लगभग 1.80को रेन्जमा हामीले खर्च गरिसकेको छौँ यो मुभीको लागि।
कति ठाउँमा सुटिङ छ यो फिल्म?
दार्जिलिङमा, काठमाडौँमा र धरानमा अनि इटहरीमा।
भनेपछि अराउन्ड 2 करोड पुग्छ भन्ने हो?
अलमोस्ट सम्भवतः त्यस्तै हुन्छ होला अब भागदौडमा।
यो नाम कसरी राख्यो? त्यो ट्रेलरको लास्टमा हेर्दा हजुर भन्दा खजुर भन्छ, अनि यो खजुरबाट खजुरे ब्रो भएको हो कि अरू केही छ?
यो खजुरे ब्रोको नाम चाहिँ खास धरानको हाम्रो खजुरे ब्रो एउटा पात्र जो हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, उहाँको नामलाई नै सापटी लिएको भन्दा हुन्छ। किनभने हामीले कमेडी जनराको मुभी बनाउने भनेर सोच बनाइरहेको थियौँ। त्यो बिचमा चाहिँ हामी धरानमा एकचोटि पुग्दाखेरि चाहिँ धरानका साथीभाइहरूले अनि हङकङका सुनिल के हाम्रो सुरत दाईको चाहिँ साथीहरूले चाहिँ यस्तो यस्तो खालको एउटा क्यारेक्टर छ, यहाँबाट पनि त तिमीहरू केही गर्न सक्छौ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ उहाँको नाम र थोरै उहाँको केही चिज सापटी लिएर बनाएको भन्न सकिन्छ।
यो गोप्य पात्र चाहिँ सहकारी ठगी गर्ने नै होला कि?
अनुमान लगाउनु
अनुमान।
अहिले सबै चिज चाहिँ हामीले खोलेनौँ, हजुरहरूले पनि हलमा गएर हेरेर ए यो रहेछ भनेर चाहिँ प्रतिक्रिया दिनुभयो भने अझ हामीलाई धेरै खुसी हुने थियो। Thank you.
अरू केही छन् भने गरौँ।
यो खजुरे ब्रोको तपाईँ ठ्याक्कै कतिको न्याय गर्न सक्नुभयो उहाँको पात्र? अलिकति सुटिङ अनुभव बताइदिनु न, कस्तो अनुभव भयो?
अनुभव त रमाइलो भयो। दाइ हुनुहुन्छ, हाम्रो इन्टरनेसनल अवार्ड जितेको होइन, मेरो को आर्टिस्ट सँगै हामी छिमेकी, अहिले चाहिँ हामी सँगसँगै छ तलमाथि बाटो होइन। अनि नीति त्यो अनुसारले चाहिँ अब ऊ ब्युटी पेजेन्टबाट आएको अनि अप्ठ्यारो होला भने सबै यस्तरी सहज भइदियो कि त्यो नसोचेको सहज भइदियो क्या। अनि त्यही भएर पनि एकदमै रमाइलो भयो। हामीले सुटिङमा हामीले नयाँ ट्राई गरेको थियौँ नेपालमा, यो पनि भन्छु म। कस्तो भन्यो भने अहिलेसम्म सायद नेपालमा भएको छैन होला नेपाली फिल्महरूमा। हाम्रो चाहिँ 29 दिनमा सकेको हो हाम्रो फिल्म कम्प्लिट। अनि सुटिङ चाहिँ हाम्रो 25 दिन भएको हो। अनि हाम्रो चाहिँ बिहिबार बिहिबार छुट्टी हुन्थ्यो। यो चाहिँ नेपाली फिल्मले अहिलेसम्म लागू गरेको छैन जस्तो लाग्छ है मलाई, म गलत छैन भने। अनि त्यो चिज चाहिँ हामीले त्यो बिहिबार चाहिँ एकदमै इन्जोय गर्थ्यौँ, हामी रमाइलो गर्थ्यौँ। हामी एकअर्का सँगैसँगै नै सायद हामीले चाहिँ एकअर्कालाई नछोडिकन हामी सँगसँगै नै यस्तो मजाले सुटिङभन्दा पनि हामी पिकनिक जस्तो गरेर भएको थियो हाम्रो सुटिङ चाहिँ। त्यही भएर सुटिङ हामीले त्यो बितेको हामीलाई थाहा थिएन। अनि सकियो भन्दा त अरे सकियो भन्ने भयो क्या। अनि त्यो रमाइलो कुराहरू भयो। अनि राम्रो पक्षहरू पनि यहाँ एउटा के अरे राम्रो कुराहरू पनि भएको थियो। अनि मैले अब न्याय गरेँ गरिनँ भन्ने चाहिँ 28 गते नै थाहा हुन्छ होला। आफूले त गरेको काम सायद कसैले पनि राम्रै भन्छ। अनि अब आफूलाई लाग्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ मैले खतरा गरेँ पनि भन्दिनँ, तर मैले छि भन्ने चाहिँ गरेको छुइनँ जस्तो लाग्छ मलाई।
सकियो।
यति मैले राखेको कुरा।